Hello everyone, you are welcome in Artland Nepal हैन। आजको ब्लगमा हामी कुरा गर्नेछौँ एउटा ब्युटिफुल एक्जिबिसनको बारेमा, जुन एक्जिबिसन दरबार मार्गको शालिग नजिकै रहेछ, 108 ग्यालरीमा भइरहेछ र यो एक्जिबिसनको आर्टिस्ट हुनुहुन्छ मुकेश श्रेष्ठ र उहाँले गर्नुभएको कामहरू के रहेको छ, कस्तो खालको कामहरू रहेछ, हामी तपाईहरुलाई देखाउनेछौँ। र यो कामहरूको प्रक्रियाहरू के के भएको थियो होला वा शैली के कस्ता छन् हैन, त्यहाँ चाहिँ गरेका कामहरू चाहिँ त्यो लेभल वा त्यसको बुझाइ वा तपाईले आफ्नै तरिकाले त्यसलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ। किनभने उहाँको काम अलिक फरक हैन, आफ्नो माइन्डसेटबाट तयार गरेको कामहरू हो, जुन चाहिँ उहाँ चाहिँ लामो अध्ययनले गर्दाखेरि देखाइरहेको कामहरू हुन्। अब यो कामहरूलाई तपाईले आफ्नो तरिकाले एनालाइसिस गर्न सक्नुहुन्छ। हामीले भिजिट गर्दाखेरि यो काम चाहिँ एकदमै राम्रो र उत्कृष्ट पाए। उहाँले भैरव सिरिजमा काम गर्नुभएको छ र भैरव सिरिजमा विभिन्न भैरवहरूलाई लिएर काम गर्नुभएको छ, जहाँ चाहिँ आकाश भैरव छ हैन, श्वेत भैरव छ, त्यसपछि चाहिँ अन्य भैरवहरू छन् हैन। यो कामकै कुरामा गर्नु पर्दाखेरि उहाँले टेक्स्चरमा, ब्रस स्ट्रोकमा जम्मा दुई तिनटा कलरले हैन मात्रै रिप्रेजेन्ट गर्ने खालका कामहरू चाहिँ गर्नुहुँदो रहेछ उहाँले। अनि त्यही भएर उहाँको काम चाहिँ हामीले हेर्न सकिन्छ हैन। अब यहाँ चाहिँ शान्त भैरव रहेछ हैन, उन्मत्त भैरव रहेछ हैन, जहाँ चाहिँ कामहरू तपाईले हेर्न सकिन्छ हैन। त्यसपछि बटुक भैरव रहेछ। भैरवहरू पनि थुप्रै भैरवहरू छन्। त्यो भैरवहरूलाई चाहिँ रिप्रेजेन्ट गरेर आफ्नो तरिका, जस्तै कृतिमुख भैरव रहेछ हैन, बाघ भैरव रहेछ। यो भैरवहरू जति पनि भैरवहरू छ, कतै न कतै शिवको रूप, कतै न कतै शिवको आभूषण आकारहरूलाई लिएर उहाँले चाहिँ अध्ययन गर्दाखेरि पाएको ज्ञान र त्यो ज्ञानलाई समग्र रूपमा चाहिँ आफ्नो कन्सेप्चुअल आइडियाबाट त्यहाँ केही कुराहरू नदेखिएको कुराहरू र पढेको, अध्ययन गरेको, अनुसन्धान गरेको कुराहरूलाई एड गरिएको छ, जसले गर्दाखेरि यो काम चाहिँ उहाँको एकदमै राम्रो देखिएको छ। यो एक्जिबिसनमा थुप्रै भैरवहरू छन् हैन, मैले अघि नै कुरा गरेँ, काल भैरव भन्ने भयो हैन। थुप्रै भैरवहरूलाई काम गर्दै गर्दाखेरि यो काम चाहिँ अहिले सोलो एक्जिबिसनको रूपमा 108 ग्यालरीमा रिप्रेजेन्ट भइरहेछ हैन। सो यो कामलाई हेर्नु पर्दाखेरि उहाँले गरेका रमाइलो लाग्छ है, राम्रो देखिन्छ। एउटा आर्ट सोसाइटीभित्र अलिक फरक खालको रिप्रेजेन्ट गरिरहेछ कल्चरल कुरालाई, अनि राम्रो देखिएका छन्। अब उहाँको बारेमा art writer, art critic Madan चित्रकारले चाहिँ पनि केही कुराहरू सम्प्रेषण गर्नुभएको छ, जसले चाहिँ उहाँ चाहिँ अब कामको एउटा इनोभेसनको कुराहरू गर्नुभएको छ, एक्सप्रेसनको कुराहरू गर्नुभएको छ हैन। त्यो एकदम इन्सपायर्ड हुने खालको कुराहरू गर्नुभएको छ, जसले चाहिँ एउटा आर्ट सोसाइटीले नवयुवा कलाकारहरूलाई इन्सपायर गर्न सक्छ। सो उहाँले कामलाई चाहिँ एकदम राम्रो तरिकाले एनालाइसिस गरेर आफ्नो बुँदाहरू क्याटलगमै समावेश गर्नुभएको छ भने अर्को एकजना आर्ट राइटर, आर्टको बारेमा पढ्ने, बुझ्ने, लेख्ने हुनुहुन्छ हाम्रो सरोज बज्राचार्य। उहाँले पनि राम्रो तरिकाले आफ्नो आर्टलाई चाहिँ एनालाइसिस गर्नुभएको छ, जसमा चाहिँ सिभिलाइजेसनको कुराहरूलाई जोड्नु भएको छ, एक्सप्रेसनको कुराहरू, सेपको कुराहरूलाई हैन, फर्मको कुराहरू अनि कल्चरको कुराहरूलाई जोड्नु भएको छ, जसले गर्दाखेरि यो काम चाहिँ एकदम उत्कृष्ट र राम्रो देखिन्छ। त्यसैले गर्दाखेरि यो काम हेर्नु पर्दाखेरि तपाईँले एकचोटि 108 ग्यालरी भिजिट गर्नुपर्ने देखिन्छ। त्यहाँ चाहिँ 108 ग्यालरीमा ब्युटिफुल सुन्दर सुन्दर आर्टहरू हेर्न पाइन्छ, जसले गर्दाखेरि यो सिर्जना फेरि अब हेर्न मौका नपाउन नि सकिन्छ। किनभने अब बाहिरको बायर्सहरूले के छ पर्चेज गरियो भने त्यो कामहरू यहाँ हुँदैन अनि बाहिरतिर जान सक्छ। सो यो अपर्च्युनिटी हो, जानुस् एक्जिबिसनमा, यसो एकछिन भए पनि समय दिनुहोस्, रमाइलो गर्नुहोस् र 108 ग्यालरी दरबार मार्गमा रहेको यो ग्यालरीमा भिजिट गरेर एउटा एक्जिबिसन हेर्नुहोला र हेरिसकेपछि के कस्तो भयो भनेर प्रतिक्रिया पनि दिनुहोला। तपाईँहरू हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।